अझै अलिकति खुकुलो बनाएर हैन, यो अनुकूलतामा टेकेर अलिकति चलायमान गर्नको लागि स्पेसिफिक केही मेजर्सहरू हिजो अर्थमन्त्रीसँग पनि म बसेको थिएँ, यहाँ तिन चारवटा कुराहरू चाहिँ आउनुपर्ने भयो। र अहिले यो तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो मैले सरसर्ती हेरेँ, अलिक परम्परागत नै छ, केही बुँदाहरू त पुरानै मलेज छ, त्यसलाई अलिकति चाहिँ खुकुलो बनाउनलाई ठ्याक्कै के गर्न सकिन्छ। अब हाम्रो डायग्नोसिसमा तिनवटा कारणले अहिलेको असहजता आएको हो। एउटा क्रेडिट फ्लोमा, कर्जा प्रवाहमा हामीले गरेको चाहिँ अलिकति रोक भनौँ होइन, त्यसलाई त्यो जुन ब्रेक लगायौँ हामीले, त्यो आवश्यक पनि थियो। अब कुन गतिमा कुन रफ्तारमा गर्नु पर्थ्यो भन्ने कुरा त्यो विवादको विषय हो, तर समग्रमा दिशा ठिक थियो। दोस्रो, डिमान्ड नै पनि सुकिराखेको छ होइन, यो हदसम्मको पलायन झन्डै झन्डै 9 लाख 10 लाख युवाहरू चाहिँ देश छोडेर जाँदाखेरि त्यसले डिमान्डमा पनि हानिराखेको छ। मैले अलिकति अनौपचारिक डेटा कलेक्ट गर्दाखेरि ल्यापटपको बिक्री, कस्मेटिक्सको बिक्री पनि कम भइराखेको छ, जुन हाम्रो राष्ट्रिय तथ्याङ्कमा यी कुराहरू आउँदैनन्, तर माइक्रो एनेक्डोटल एभिडेन्सहरू हेऱ्यो भने पनि त्यो ठ्याक्कै त्यो युवाहरूको चाहिँ पलायनसँग पनि, त्यो क्रय शक्तिमा आएको गिरावटसँग पनि जोडिएको छ। तेस्रो त अब केही अन्तर्राष्ट्रिय प्रतिकूलताहरूको त्यो ओभरह्याङ पनि छँदैछ। सो यो डायग्नोसिस यो हो भने अब चाहिँ अहिले जुन पोजिटिभ डेभलपमेन्टहरू जुन कन्सोलिडेट गरेर यहाँसम्म पुर्याइएको छ त्यसमा टेकेर तिन चारवटा स्पेसिफिक अहिले अब हामीलाई नभने पनि हुन्छ, केही कुराहरू गोप्य छ भने बजेटमा अर्थमन्त्रीलाई सुनाएर जेठ 15 गते हामी सुनौँ।